नमस्ते, म सीताराम कटेल धुर्मुस। हाम्रा हरेक परियोजनाहरूलाई विशेष गरी एकीकृत नमुना बस्ती निर्माण गर्ने अभियानमा यहाँहरूले जुन प्रकारको साथ र सहयोग गर्नुभयो, आफ्नै फाउन्डेसन सम्झेर ती पीडितहरूका लागि बनेका बस्तीहरूमा स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी नेपाली भाषीहरूले एकैसाथ खुलेर सहयोग गर्नुभयो। त्यसका लागि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोगले ठडिएका हुन् ती बस्तीहरू। आज साँच्चीकै हामीलाई भन्दा पनि तपाईँहरूलाई गर्व महसुस हुनुपर्छ, पक्कै पनि सबैजना खुसी हुनुहुन्छ। त्यसैले त धुर्मुस सुन्तली फाउन्डेसन नथाकिकन निरन्तर हरेक अभियानहरू सञ्चालन गर्दै हरेक परियोजनाहरू आँट गर्दै अगाडि बढिरहेको छ। नितान्त यो सबै ऊर्जा यहाँहरूकै हो, यहाँहरूकै हौसला, यहाँहरूकै प्रेरणा अनुसार हामी अगाडि बढिरहेका छौँ। र अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरबाट विशेष गरी नागरिकको तर्फबाट निर्माण गर्नका लागि अगाडि बढेका छौँ। फाउन्डेसनले मात्र एउटा संयोजन गर्ने हो, विषय विज्ञहरू यसमा जोडिनु भएको छ र जो जो जहाँ जहाँ हुनुहुन्छ यसको विज्ञता हासिल गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरूलाई अनुरोध पनि गरिरहेका छौँ, अपिल पनि गरिरहेका छौँ यो अभियानमा जोडिनका लागि। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशाला बने तापनि यो एउटा बहुउद्देश्य रङ्गशाला हो र हामीले यसलाई दीर्घकालीन हिसाबमा यो चाहिँ रङ्गशाला सञ्चालनमा आइरहनुपर्छ भन्ने उद्देश्यका साथ विशेष गरी खेलकुद क्षेत्र र खेलाडीहरूकै स्तरोन्नति र वृद्धि विकासका लागि यसको परिकल्पना गरेका हौँ। यहाँ चाहिँ क्रिकेट मात्र नभएर अन्य विधाका खेलहरू खेल्न मिल्ने गरेको संरचनाहरू हामी त्यहाँ बनाउँदैछौँ। एक हिसाबले भन्नुपर्दाखेरि यो खेलकुदको हब हुनेछ र देशमा एउटा खेलाडीले निर्धक्कका साथ खेल खेल्न सक्ने वातावरण आजका दिनसम्म पनि नभइरहेको अवस्थामा खेलाडीले विश्वभरि खेल खेलिरहँदाखेरि हामी चाहिँ वाह नेपाल वाह खेलाडी भनेर तारिफ गर्छौँ, तर त्यो खेलाडीको अवस्था के छ भन्ने कुरातर्फ चाहिँ त्यति धेरै हामी सचेत भएका छैनौँ जस्तो लाग्छ। हामीले नागरिकको तर्फबाट एउटा खेलाडीले निर्धक्कका साथ खेल खेल्न सकोस् भन्ने हिसाबमा यसलाई त्यसरी परिकल्पना गरेका हौँ। र यो रङ्गशाला जनस्तरबाट बनेको पहिलो रङ्गशाला विश्वको हुनेछ र भोलि सञ्चालनमा आइसकेपछि तिनै खेलाडीहरूका लागि चाहिँ त्यो रकम खर्चिने हो। यदि मुनाफा चाहिँ आएको खण्डमा, हुन त रेगुलर गेमहरू भइरहन नरहन पनि सक्छन्, तर रेगुलर गेमहरू खेलाएर अथवा गराएर हामीले चाहिँ यो रङ्गशालालाई चाहिँ दिगो बनाउने अठोट गरेका छौँ। त्यसैले यसको महत्त्वलाई बुझिदिनुहोस्। भोलि चाहिँ त्यसबाट यो कुनै व्यापारिक प्रयोजनका लागि निश्चित वर्गका लागि चाहिँ नाफा जाने पनि होइन, यो मात्रै एउटा सामाजिक अभियान अन्तर्गतकै एउटा मोडालिटी अन्तर्गत अगाडि बढ्नेछ। हाम्रो Dhurmus Suntali Foundation non profitable organization हो। त्यसैले हामीले चाहिँ यसलाई सेयर बाँडफाँड गरेर चाहिँ निर्माण गर्न पनि सक्दैनौँ र छिटो प्रक्रिया अन्तर्गत छिटोभन्दा छिटो रङ्गशाला निर्माण गर्नका लागि यही मोडालिटी सबैभन्दा उपयुक्त मोडालिटी र सरकारको नीति नियमभित्र बसेर काम गर्नका लागि पनि छिटो गर्न सकिने भएको कारणले हामीले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले बनेको, सबैजनाको सहयोगमा बनेको रङ्गशाला र नागरिकको तर्फबाट जनस्तरबाट बनेको रङ्गशालाको परिकल्पना गरेका हौँ। त्यसैले सबैजनाले एउटा स्वतन्त्र व्यक्तिको अभियान, स्वतन्त्र नागरिकको अभियान र हामी नेपाली दाजुभाइ दिदीबहिनीको अभियानको हिसाबमा यसलाई बुझिदिनुहोस्। बुझी पनि रहनु भएको छ, आशीर्वाद दिनुभएको छ र खुलेर साथ र सहयोग गरिदिनुहोस्। यही भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्ते।